साथीहरू सबैजनामा नमस्कार। हामी सबै बच्चैदेखि नै एउटा ठाउँमा जान डराउने गर्छौँ, चाहे ठुलो मान्छे भोस् या बच्चा भोस्, धनी भोस् या गरिब भोस्, बलियो भोस् या कमजोर भोस्, सबैजना यो ठाउँमा जान डराउने गर्छौँ। र यो ठाउँ हो शमशान घाट, जहाँ मान्छेहरूलाई मृत्यु पश्चात गाडिने गरिन्छ। र आजको केस अरू कहीँ नभएर एउटा शमशान घाटमै भएको थियो। यो केस यति धेरै डिस्टर्बिङ छ कि मैले यो केसको रिसर्च गर्दा म आफै नै सोच्न बाध्य भएको थिएँ कि यो संसारमा छोरी मान्छेहरू कति धेरै असुरक्षित छन् त। जिउँदाको त कुरै नगरौँ, मृत्यु भइसकेको छोरी मान्छेको समेत रेप हुन्छ यहाँ। तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल ट्राइज। समय बर्बाद नगरी आउनुहोस् लागौँ भिडियोतर्फ। 1990तिरको समय थियो। पाकिस्तानको एउटा सानो गाउँ सरगोदा। यो गाउँमा त्यति धेरै मान्छेहरू पनि छैनन् र काम गर्न जीविकापार्जन गर्नको लागि त्यति धेरै अपर्च्युनिटिजहरू समेत छैनन्। त्यसैले यो गाउँका मान्छेहरू यो ठाउँलाई छोडेर जागिरको खोजीमा सहरतिर जाने गर्छन् र त्यस्तै नै जागिरको खोजीमा सरगोदा गाउँलाई छोडेर निस्किएको थियो मोहम्मद रियाज। मोहम्मद पाकिस्तानको राजधानी कराची नजिकै रहेको लिखाताबाद भन्ने सहर पुगेको थियो, जहाँ उसले आफ्नो काम चलाउनको लागि सानोतिनो जागिर खोजी गर्दै थियो। र यताउता मान्छेहरूसँग सोध्दै बुझ्दै गर्दा उसले एउटा शमशान घाटमा पाले अर्थात् वाचम्यानको जब पाएको थियो, जहाँ उसको भेट हुन्छ उसकै उमेरको अर्को केटा वजिरासँग। उनीहरू दुवैजना त्यो सहरमा एक्लै थिए, त्यसैले उनीहरू एकअर्काको राम्रो साथी बन्छन्। वजिराले पनि त्यही शमशान घाटमै सरसफाइ गर्ने, पानी हाल्ने जस्तो कामहरू गर्ने गर्थ्यो। एक दिन त्यस्तै नै मोहम्मद रियाज रातिको समयमा शमशानको गस्ती गर्दै थियो र त्यति बेला उसले देख्छ कि उसको साथी वजिराले केही अनौठो व्यवहार गरिरहेको थियो। वजिरा बार बार एउटा मान्छे गाडिएको घाटको भित्र गएर निस्किरहेको थियो। मोहम्मदलाई आफ्नो साथीले त्यहाँभित्र गएर के गरिरहेको छ भनेर मनमा धेरै प्रश्नहरू उठ्न थाल्छन्। तर पछि मोहम्मदले थाहा पाउँछ कि हर रात वजिराले त्यस्तै नै गर्ने गर्थ्यो। वजिराले एउटा मान्छे गाडिएको घाटलाई खोल्थ्यो र त्यहाँभित्र पसेर केही समय त्यहीँ बिताएर बाहिर निस्किन्थ्यो। मोहम्मदले वजिराको यो व्यवहारको बारेमा केही पनि बुझ्नै सक्दैन। उसको मनमा एकदमै धेरै कौतूहलता हुन थाल्छ। त्यसैले उसले एक दिन केही पनि धेरै नसोची सिधा वजिरासँगै गएर प्रश्न गर्छ, आखिर हरेक रात त त्यहाँ घाटको भित्र किन पस्छस्, आखिर त्यसको राज के हो? वजिराले मोहम्मदलाई आफ्नो राम्रो साथी मान्थ्यो, त्यसैले उसले आफ्नो सबै कुरा मोहम्मदलाई बताइदिन्छ। वजिरा मान्छे गाडिएको त्यो घाटको भित्र गएर त्यहाँ भएको लाससँग समय बिताउने गर्थ्यो र शारीरिक सम्बन्ध पनि बनाउने गर्थ्यो। खासमा वजिराले घाम डुबेपछि त्यहाँ गाड्नको लागि ल्याइएको लासहरूमा नजर राख्ने गर्थ्यो र जब मान्छेहरू त्यो लासलाई त्यहाँ गाडेर त्यहाँदेखि फर्किन्थे त्यति बेला वजिरा त्यहाँ गएर त्यो लास केटाको हो कि केटीको हो भनेर चेक गर्ने गर्थ्यो। तपाईँलाई लाग्यो होला कि गाडिसकेको लास केटाको हो कि केटीको भनेर वजिराले कसरी थाहा पाउँथ्यो होला त? खासमा पाकिस्तानको संस्कृति अनुसार केटी मान्छेलाई गाडिएको घाटलाई एउटा सेतो रङको कपडाले ढाकिने गरिन्छ र त्यो कुरा वजिराले राम्ररी बुझेको थियो। उसले त्यो लास केटीको हो भन्ने थाहा पाएपछि घाटको माथिबाट माटो हटाउँथ्यो र घाटलाई खोलेर त्यहाँभित्र राखिएको मान्छेको लाससँग सम्बन्ध बनाउने गर्थ्यो। मोहम्मदले वजिराको मुखबाट यस्तो कुरा सुनेपछि एकपटकको लागि त ऊ सक हुन्छ। तपाईँ आफै सोच्नुहोस्, मोहम्मदको ठाउँमा तपाईँ भएको भए तपाईँले के गर्नुहुन्थ्यो होला? वजिरालाई रोक्नुहुन्थ्यो होला या पुलिसलाई भन्नुहुन्थ्यो होला? तर मोहम्मदले यस्तो केही पनि गर्दैन, बरु उल्टै वजिरासँगै मिल्छ र उसले जस्तो गरी नै मोहम्मद पनि त्यो घाटमा ल्याइने केटीहरूको लाससँग सुत्न थाल्छ। उनीहरूले अब भने एउटा ग्रुप जसरी काम गर्न थालेका थिए र यो घिनलाग्दो काममा एकअर्कालाई साथ दिइरहेका थिए। उनीहरूको यो करतुतको बारेमा कसैले पनि थाहा पाएको थिएन। वजिरा एउटा ड्रग एडिक्ट थियो र सधैँ जसो नै उसले ड्रग्सको सेवन गर्ने गर्थ्यो। तर एक दिन उसले ड्रग्स लिने क्रममा उसलाई ड्रग्सको ओभरडोज हुन्छ र त्यही ड्रग्सको ओभरडोजकै कारणले गर्दा उसको मृत्यु हुन्छ। अब भने मोहम्मद रियाज एक्लै भएको थियो। उसको साथीको मृत्यु भएको थियो, जोसँग मिलेर उसले नराम्रो करतुतहरू गर्थ्यो र जसले उसलाई यो सबको बारेमा सिकाएको थियो। तर साथी गए पनि मोहम्मदको घिनलाग्दो बानी बेहोरा भने जाँदैनन् र अब भने उसले एक्लै नै यो सब करतुतहरू गर्न सुरु गर्छ। र त्यसै गरी नै एक दिन मोहम्मदले शमशानमा काम गर्दै थियो र सधैँ जसो नै शमशानमा एउटा मान्छेहरूको ग्रुप आउँछ जो त्यहाँ लासलाई गाड्नको लागि भनेर आएका थिए। र पछि मोहम्मदले थाहा पाउँछ कि त्यो एउटा केटीको लास हो भनेर। त्यसपछि के थियो, ऊ एउटा साइडमा बसेर कति बेला त्यो मान्छेहरू जान्छन् र रात पर्छ भनेर कुरिरहन्छ।
रात पनि परिसकेको हुन्छ र शमशानमा मोहम्मद बाहेक अरू कोही पनि थिएन। आफ्नो प्लान अनुसार मोहम्मदले त्यो केटीको लासलाई गाडिएको घाटको माथिबाट माटो हटाउन सुरु गर्छ र केही समयपछि उसले एउटा केटीको लास भेटाउँछ जसलाई एउटा सेतो कपडाले ढाकिएको थियो। मोहम्मदले आफ्नो घिनलाग्दो काम सुरु गर्छ। उसको लागि यो सब कुरा सामान्य थियो, तर आजको दिन भने मोहम्मदसँग यस्तो घटना हुनेवाला थियो जस पश्चात मोहम्मदको यो सब नराम्रो करतुतहरू नै बन्द हुनेवाला थिए। ऊ घाटभित्रै लाससँगै सुतिरहेको थियो। त्यत्तिकैमा त्यो लासको अनुहारमा भएको कपडा हट्न पुग्छ र मोहम्मदको ध्यान त्यो केटीको दाँतमा जान्छ जुन अनौठो किसिमले टल्किरहेको थियो र उसले आफ्नो ध्यान भट्काउनको लागि अन्धै हेर्न खोज्छ, तर त्यत्तिकैमा उसको आँखा त्यो केटीको आँखामा जान्छ जुन खुल्ला नै थियो र मोहम्मदको अनुहारमा नै हेरिरहेको थियो। त्यो देखेपछि मोहम्मदलाई भित्रैदेखि डर लाग्छ र ऊ आत्तिन थाल्छ। उसलाई यति धेरै डर लाग्छ कि ऊ झ्यापझुप त्यो ठाउँदेखि बाहिर निस्किन्छ र त्यहाँदेखि टाढातिर भाग्न थाल्छ। अलि टाढा पुगेपछि ऊ केही मान्छेहरू भएको ठाउँमा पुग्छ र त्यहाँ भएको मान्छेहरूले मोहम्मदलाई एकदम डराएको देखेर के भयो भनेर प्रश्न गर्न थाल्छन्। मोहम्मदले जवाब दिन्छ, शमशानभित्र भूत छ, त्यहाँ एउटा केटी जिउँदैछ। सुरुमा त त्यहाँ भएको मान्छेहरूले उसलाई शान्त गराउँछन् र पानी सानी खिलाउँछन् र सबैजना मिलेर आखिर के कुराले मोहम्मद डराइरहेको छ भनेर हेर्नको लागि शमशानभित्र पुग्छन्। सबैजना भित्र पुगेपछि उनीहरूले देख्छन् कि त्यहाँ लासलाई गाडिएको ठाउँलाई खनिएको थियो र हेर्दा कोही मान्छेले त्यो ठाउँलाई बाहिरदेखि खोलेको जस्तो देखिएको थियो। सबैको मनमा एउटै प्रश्न उठ्छ कि यस्तो कसरी हुन सक्छ, कसैले मान्छे गाडिएको ठाउँलाई किन खनेर खोल्छ? सबैले यस्तै कुरा सोच्दा सोच्दै उनीहरूको ध्यान जान्छ मोहम्मदतर्फ र त्यहाँ भएका मान्छेहरूलाई मोहम्मदले नै त्यो ठाउँ खोलेको होला भन्ने कुराको शङ्का लाग्छ। र जब उनीहरूले त्यहाँ भित्र भएको लासको अवस्था देख्छन्, उनीहरूलाई आखिर मोहम्मदले त्यो ठाउँ के गर्नको लागि खोलेको थियो भन्ने कुराको पनि अन्दाजा हुन्छ। र जब सबैलाई मोहम्मदको करतुतको बारेमा थाहा हुन्छ, त्यही नै सबैजना मिलेर मोहम्मदलाई पिट्न सुरु गर्छन् र यति धेरै पिट्छन् कि मोहम्मदको हालत खराब हुन्छ र अन्तत उसलाई पुलिस बोलाएर पुलिसको हातमा दिइन्छ। मोहम्मदलाई जेल हुन्छ, तर अझै पनि उसको केस बाँकी नै थियो। उसलाई के सजाय हुन्छ त्यो कुरा थाहा पाउन बाँकी नै थियो। त्यत्तिकैमा त्यहीँको एउटा लोकल न्युज च्यानलले उसको इन्टरभ्यू लिन्छ, जसमा उसले आफ्नो काण्डहरूको बारेमा यस्तो यस्तो कुरा बताउँछ कि जुन सुनेर सारा पाकिस्तानको दिमाग खराब हुन्छ। उसले बताउँछ कि ऊ 27 वर्षको हो र अहिलेसम्म उसले एक दुईटा होइन 48-48वटा लासहरूको बलात्कार गरिसकेको थियो। उसको इन्टरभ्यूको भिडियो सारा पाकिस्तानभर भाइरल हुन्छ र आम जनमानसमा उसको काण्डले गर्दा यति धेरै आक्रोश जाग्छ कि सबैजनाले उसलाई सकेसम्म कडा सजाय दिनुपर्छ भन्न थाल्छन् र आखिरमा कोर्टले मोहम्मदलाई सजाय सुनाउँछ, जुन थियो मृत्युदण्ड। कोर्टले मोहम्मदलाई फाँसीको सजाय सुनाएको थियो। तर अचम्मको कुरा, मोहम्मदलाई अझै पनि फाँसी भएको छैन र ऊ अझै पनि पाकिस्तानको जेलमा नै बन्द छ। र अहिलेसम्म पनि बलात्कृत लासहरूका आफन्तहरूले मोहम्मदलाई फाँसी हुने दिन पर्खिरहेका छन्। यो करतुत जुन वजिरा र मोहम्मदले गरेका थिए यसलाई नेक्रोफिलिया भनिन्छ र यो एउटा मानसिक रोग हो जसमा मान्छेलाई मृत शरीरहरूप्रति सेक्सुअल अट्र्याक्सन हुन्छ र कतिपय केसमा त नेक्रोफिलियादेखि ग्रसित मान्छेहरूले डेड बडीहरू खोजेर भए पनि आफ्नो करतुतहरू गरिरहेका हुन्छन्। र यो पाकिस्तानको घटना नेक्रोफिलियाको पहिलो केस भने होइन, किन भन्दा सन् 1948मा अमेरिकाको क्यालिफोर्नियामा केही यस्तै प्रकारको घटनाहरू बाहिर आएको थियो, जहाँ एकजना मान्छेले 50 जना केटीहरूको हत्या गरेर उनीहरूको मृत शरीरसँग करनी गरेको थियो। तर यो सब त भयो पुरानो घटना। हाम्रै छिमेकी राष्ट्र भारतमा नेक्रोफिलियाको यस्तो डरलाग्दो र क्रूर केस बाहिर आएको थियो कि यो केसको बारेमा पढ्दै गर्दा म आफैलाई नै उनीहरू मान्छे हुन् कि मान्छेको भेषमा राक्षस हुन् छुट्याउनै गाह्रो भइरहेको थियो। र यो केस हो निठारी मर्डर केस। खासमा निठारी एउटा ठाउँको नाम हो जुन भारतको नोएडामा पर्छ। निठारी ठाउँ आफैमा दुईटा तरिकाले बाँडिएको छ। एकतिर त छ ठुला ठुला बिल्डिङ, अफिस, चिल्लो सडकहरू र धनी धनी मान्छेहरू, र अर्कोतर्फ गरिबी, झुपडी घरहरू, फोहोर गल्लीहरू र किरा झैँ मान्छेहरू। तर जे जस्तो भए पनि त्यो ठाउँका मान्छेहरू आफ्नो दिनचर्या कटाइरहेका थिए र केही हदसम्म सुखले नै आफ्नो जीवन कटाइरहेका थिए।
तर साल 2003मा निठारीदेखि यस्तो घटनाहरू बाहिर निस्किन थाल्छन् जुनले त्यहाँको मान्छेहरूको रातको निन्द्रा उडाइदिन्छ। निठारीमा D5 number भएको एउटा घर थियो र यो घर बाहिरदेखि हेर्दा एउटा सामान्य घर जस्तो देखिए तापनि जब यो घरभित्रको राज बाहिर निस्किन्छ त्यो राजले निठारी मात्र होइन सारा देशलाई नै हल्लाइदिन्छ। 7 मे 2006 निठारीमा नन्दलालजी आफ्नो परिवारसँग बस्दै आएका थिए र नन्दलालको 17 वर्षको छोरी पनि थिइन् जसको नाम थियो पायल। नन्दलालको परिवार एकदमै गरिब थियो, त्यसैले घरलाई चलाउनको लागि प्राय घरको सबै मान्छेहरूले काम गर्ने गर्थे। त्यस्तै नै छोरी पायलले पनि घर घरमा गएर खाना पकाउने, सरसफाइ गर्ने जस्तो कामहरू गर्ने गर्थिन् र त्यसै गरी नै पायल 7 मेमा घर नम्बर D5मा आफ्नो काम गर्नको लागि गएकी थिइन्। तर अचम्मको कुरा, उनी कामदेखि आफ्नो घर नै फर्किएकी थिएनन् र जब धेरै समयसम्म आफ्नो छोरी घरमा आउँदिनन् नन्दलाललाई एकदम धेरै चिन्ता पर्न थाल्छ र छोरी कहाँ गइन्, के भयो होला भनेर सारा परिवारलाई नै टेन्सन हुन थाल्छ। निठारीमा साल 2003 देखि नै मान्छेहरू गायब भइरहेका थिए र गायब हुने मध्ये सबैजसो नै बच्चा या महिलाहरू हुने गर्थे। तर यो केसमा पुलिसले पनि केही गर्न सकेको भने थिएन। मान्छेहरू हराएको कम्प्लेनहरू त आउँथ्यो, तर पुलिसले न त गायब भएका मान्छेलाई नै भेटाउँथ्यो न त गायब गर्ने मान्छे भेटाउँथ्यो। सो त्यही भएर नन्दलाल पनि एकदमै धेरै तनावग्रस्त भएका थिए। तर उनी चुप बस्दैनन् र आफै नै बाहिर गएर आफ्नो छोरीको बारेमा सोधपुछ र खोजी कार्य गर्न थाल्छन्। उनले बाटो बाटोमा सबैलाई आफ्नो छोरीको फोटो देखाउँदै उसलाई देख्नुभएको छ भन्दै प्रश्न गरिरहेका थिए। तर सबैजनाको एउटै उत्तर थियो, नाइ, मलाई त केही पनि थाहा भएन। र त्यसरी नै सोधपुछ गर्दै गर्दै उनी पुग्छन् एउटा रिक्सावालासँग र उसलाई आफ्नो छोरीको फोटो देखाउँदै उसलाई देख्नुभएको छ भनेर प्रश्न गर्छन्। रिक्सावालाको उत्तर आउँछ, आज बिहान नै मैले उसलाई आफ्नो रिक्सामा बसालेको थिएँ र उसले भनेको एउटा घरको अगाडि छाडिदिएको थिएँ। नन्दलालले कुन घर, कहाँको घर भन्दै रिक्सावालासँग अझै इन्फर्मेसनहरू माग्छन्। त्यसपछि रिक्सावालाले पनि नन्दलाललाई D5 घरको बारेमा बताउन थाल्छ। तर घरको बारेमा बताउँदै गर्दा रिक्सावाला मान्छे हल्का रिसाइरहेको थियो र उसले नन्दलाललाई भन्छ, यदि त्यो केटी हजुरको छोरी हो भने हजुरको छोरीले मेरो रिक्सामा बसेको भाडा दिएको छैन। मैले बिहान हजुरको छोरीलाई D5 घरमा छाडिदिएको थिएँ, तर उसले मेरो भाडा नै नतिरी घरको भित्र गएकी थिइन् र म बाहिर धेरै समयसम्म कुरिरहेँ, तर कोही पनि त्यो घरदेखि बाहिर निस्किएन। तर केही समयपछि मैले घरमा गएर ढोका ढकढकाएँ, तर ढोकामा हजुरको छोरी नभएर अर्को कोही नै केटा मान्छे आयो र मैले आफ्नो भाडाको बारेमा कुरा गर्दा उसले त्यो केटी त यहाँदेखि गइसक्यो भनेको थियो। तर म त्यहीँ बाहिरै थिएँ र मैले कोही पनि त्यो घरदेखि बाहिर गएको देखेको थिएन र मैले उसलाई झुट नबोल भनेर भन्दा ऊ मैसँग लड्न आयो र मलाई इट्टाले पनि हानेको थियो। त्यसपछि म त्यहाँदेखि भागेर बाहिर आएँ। नन्दलालले रिक्सावालाको सबै कुरा सुनेपछि उनलाई D5 घरमा केही न केही त गडबड छ जस्तो लाग्छ र उनको छोरी गायब हुनुको पछाडि पनि D5 घरको कनेक्सन छ जस्तो लाग्छ। त्यसपछि उनी ढिला नगरी एक्लै नै D5 घरमा पुग्छन् र घरमा पुगेर ढोका ढकढकाउँदा उनको भेट हुन्छ D5 घरको मालिक मोनिन्दर सिंह पण्डेरसँग। उनले मोनिन्दरलाई आफ्नो छोरी पायलको बारेमा बताउँछन् र यसरी यसरी हराएको छ, तपाईँलाई केही थाहा छ भनेर प्रश्न गर्छन्। घरमालिक मोनिन्दरको जवाफ आउँछ, को पायल, म चिन्दिनँ कोहीलाई, को तिम्रो छोरी, मलाई थाहा छैन, यहाँ कोही पनि आएको छैन। पिता नन्दलालले घरमालिकको मुखबाट त्यस्तो कुरा सुनेपछि उनको शङ्का झन बढ्छ र नन्दलाल सहयोग माग्नको लागि पुलिस स्टेसन जान्छन्। तर त्यहाँ उनले निराशा बाहेक अरू केही पनि पाउँदैनन्, किन भन्दा पुलिसले नन्दलालको सहयोग गर्नबाट नै इन्कार गरिदिन्छ र तिम्रो छोरी आफ्नो मर्जीले कोहीसँग भागेको होला, कोही केटासँग गई होला, टेन्सन नगर, केही समयपछि आइहाल्छ भनेर नन्दलालको कम्प्लेन समेत नलेखी उसलाई स्टेसनबाटै फर्काइदिन्छन्। नन्दलालले बुझिसकेका थिए कि पुलिसले उनको केही पनि सहयोग गर्नेवाला छैन, त्यसैले उनले कोर्टको सहारा लिन्छन् र एकजना वकिललाई लिएर कोर्टमा केस गर्छन् र जज सामु आफ्नो समस्या सुनाउँछन् र अन्ततः कोर्टदेखि नन्दलालले सहयोग पाउँछन् र कोर्टद्वारा पुलिसलाई नन्दलालको केसको बारेमा अनुसन्धान गर्न भनेर आदेश आउँछ। पुलिसको अनुसन्धान अगाडि बढ्दै गर्दा D5 घरको बारेमा एउटा अचम्म र शङ्कास्पद कुराको खुलासा हुन्छ।
जुन थियो अहिलेसम्म जति पनि केटी र बच्चाहरू गायब भएका थिए उनीहरूको सबैजनाको लास्ट लोकेसन D5 घरको वरिपरि नै देखिएको थियो। त्यसपछि के थियो, पुलिसले सर्च वारेन्ट लिएर D5 घरमा जान्छ र त्यही नै खोज तलासी गर्न सुरु गर्छ। खोजबिन गर्दै गर्दा पुलिसहरू त्यो घरको छतमा पुग्छन्, जहाँ एउटा पानीको टङ्की थियो र टङ्कीमा भएको पानीदेखि केही छुट्टै खालको गन्ध आइरहेको थियो। पुलिसहरूले टङ्कीलाई खोलेर टङ्कीभित्र हेर्दा त्यहाँ केही प्लास्टिकको ब्यागहरू राखिएको थियो र प्लास्टिकको ब्यागलाई टङ्कीदेखि निकालेर खोलेर हेर्दा त्यहाँ यस्तो कुरा भेटिन्छ जुन त्यहाँ भएका पुलिसहरूले सायद कल्पना पनि गरेका थिएनन् होला। त्यो प्लास्टिक ब्यागदेखि मान्छेको शरीरको टुक्राहरू भेटिन्छ। त्यो पनि एकजना मान्छेको होइन, 11 जना अलग अलग मान्छेको शरीरको टुक्राहरू। त्यसपछि के थियो, पुलिसले घर मालिक मोनिन्दर र उसको नोकर सुरेन्दर दुवैजनालाई पक्राउ गर्छ। स्टेसनमा लगेपछि पुलिसले दह्रो तरिकाले दुवैजनाको धुलाई गर्छ र सोधपुछ गर्छ, जसमा नोकर सुरेन्दरले पुलिसलाई यस्तो यस्तो कुरा बताउँछ जुन सुनेर पुलिसलाई समेत त्यो सब कुराको विश्वास गर्न गाह्रो पर्छ। सुरेन्दरले बताउँछ कि उसले केटीहरू र बच्चाहरूलाई फकाएर या केही प्रलोभनमा पारेर आफ्नो मालिक थिम D5 घरमा ल्याउँथ्यो र उनीहरूको हत्या गरिदिन्थ्यो र हत्या पश्चात उनीहरूको मृत शरीरसँग सम्बन्ध बनाउँथ्यो। साथीहरू, तपाईँले सोच्दै हुनुहुन्छ होला कि कस्तो राक्षस होला यस्तो गर्ने, मान्छे मार्ने र मरेको मान्छेको शरीरसँग बलात्कार गर्ने। एकछिन पख्नुस्, उनीहरू यतिमै रोकिएका थिएनन्। सुरिन्दरले पुलिसलाई बताउँछ कि मान्छेलाई मारेपछि उनीहरूले शरीरको टुक्रा टुक्रा पार्थे र पानीमा उमालेर खाइदिन्थे। तपाईँहरूले सही सुन्नुभयो, पानीमा उमालेर मान्छेको शरीरको टुक्राहरू खाइदिन्थे र उनीहरूले खान नसकेको टुक्राहरूलाई प्लास्टिकको ब्यागमा हालेर फोहोर फाल्ने नालामा लगेर फालिदिन्थे। नोकर सुरेन्दरले त आफूले गरेको अपराधहरू स्वीकार गरिसकेको थियो, तर अर्कोतर्फ D5 घरको मालिक मोनिन्दरले भने बार बार आफूमाथि लगाइएको आरोप गलत भएको बताउँछन् र आफूलाई त्यो हत्याहरूको बारेमा केही पनि थाहा नभएको र आफू भने धेरैजसो D5 घरदेखि बाहिर नै बस्ने भनेर आफूमाथि लागेको आरोपहरूलाई अस्वीकार गरिरहन्छन्। पुलिसद्वारा केसमा अझै थप अनुसन्धान गर्नको लागि त्यो केसलाई सीबीआईको हातमा दिइन्छ। तर यहाँदेखि यो केस यति धेरै बल्झिन्छ कि धेरै लामो समयसम्म ती दुईजनालाई के सजाय दिने भनेर कोर्टदेखि केही पनि फैसलाहरू नै आउँदैनन्। उनीहरूलाई एउटा कोर्टले मृत्युदण्ड दिन्थ्यो, तर फेरि त्यो केस अर्को कोर्टमा पुग्दा सजाय बदलिएर अरू केही नै हुन पुग्थ्यो। अनुसन्धानमा उनीहरू दुवैजनालाई नेक्रोफिलिया भएको र उनीहरू मानसिक रूपले स्वस्थ नभएको पत्ता लाग्छ र अन्ततः साल 2023मा अलाहाबाद कोर्टले उनीहरू दुवैजना हत्याराहरूलाई जेल मुक्त गरिने भनेर फैसला सुनाउँछ। कोर्टको यस्तो फैसलाले सारा देश शकमा परेको थियो। मानवको रूपमा भएका ती दुईजना दानवहरू अहिलेको अवस्थामा पनि यो संसारमा खुल्ला रूपले घुमिरहेका छन्। साथीहरू, यो संसार सुरेन्दर, मोनिन्दर र मोहम्मद जस्ता अपराधीहरूदेखि भरिएको छ। आफ्नो ख्याल राख्नुहोला र केही सल्लाह सुझाव भए कमेन्टमा भन्नुहोला र भिडियो मन परे भिडियोलाई लाइक र हाम्रो च्यानल नेपाल ट्राइजलाई सब्सक्राइब गर्नुहोला। सम्पूर्ण नेपाल ट्राइज टिमदेखि नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद।